सामाजिकमा यही प्रश्न आउँछ भनेर कसैले पनि भन्न सक्दैन। तर म के कुरामा ठोकुवा गर्छु भने पहिचानबाट एउटा न एउटा प्रश्न पक्कै आउँछ। त्यो प्रश्नको उत्तर दिन किताबको पाठले पुग्दैन। यो भिडियो हेर्नुस्, यसले तपाईलाई धेरै मद्दत गर्नेछ। पहिचान हामीले सोचेभन्दा धेरै भास्ट टपिक हो। किताबको पाठले मात्र परिक्षामा आउने प्रश्नको लागि नपुग्ने देखेर म यो सन्दर्भसामाग्री लिएर आएको छु। कृपया जतिसको फाइदा लिनुहोस्। सुन्दै गर्दा केही कुराहरु मनमा लागे अथवा यो भन्दा नयाँ कुरा तपाईहरुलाई केही थाहा छ भने कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। सुरुमा एउटा उदाहरण सुन्नुस्। भर्खरै मात्र टोनी मोरिसन भन्ने लेखिकाको मृत्यु भयो, अमेरिकन हैन। उनको पहिचानवादी लेखनमा ठूलो भूमिका छ। उनको कथामा द ब्लुएस्ट भन्ने पात्र हुन्छ। त्यो केटी जब ऐना हेर्छे तब उसले आफ्नो छाला कालो देख्छे, कपाल पनि गुजुमुज्ज परेको देख्छे, आँखा पनि फरक देख्छे। अनि त्यो सानी केटीलाई लाग्छ म कुरुप छु। अनि यही कुरा उसले आमालाई भन्छे र उसकी आमाले भन्छे हामी यस्तै नै सुन्दर छौँ, हाम्रो सुन्दरता नै यही हो। अमेरिकाको राष्ट्रपतिले देशवासीको नाममा सम्बोधन गर्दा आफ्नो वरीपरी देशभित्र बसोबास गर्ने विभिन्न जात, धर्म, भाषाका मान्छेलाई उभ्याउँछ। यो एउटा अभ्यास हो। ताप्लेजुङको ओलाङचुङ गोला भन्ने भन्दा उता एउटा बस्ती छ। त्यहाँका मान्छेलाई आफू तिब्बतमा पर्छु कि नेपालमा पर्छु भन्ने थाहा छैन। यस्ता मानिसलाई चाहिएको पहिचान। पहिचानलाई दर्शनको माध्यमबाट बुझ्नुपर्छ। लिम्बूको मुन्धुम छ, त्यो फिलोसफी हो। यो लिम्बूको मात्र होइन, राज्यकै पहिचान बन्न सक्छ। अमेरिकातिर निग्रोहरूले लेखेको साहित्य नै पहिचानवादी साहित्य मानिन्छ। जस्तो कर्णालीका नागरिक देशमा सबैभन्दा सीमान्तकृत भएका छन् नेपालको सन्दर्भमा, हैन? राज्यको पहुँच नपुगेका, राज्यले दिनुपर्ने सेवा सुविधा पाउन नसकेका सबै नागरिकको पहिचान हुन्छ। यसलाई जनजाति आदिवासीसँग मात्र जोड्नु उपयुक्त हुँदैन। हाम्रा आदिवासी जनजाति पनि विशेष गरी राई, लिम्बू, मगर, गुरुङ, तामाङ अहिले निकै विकसित भइसके। म चाहिँ एउटा राउटे, कुसुन्डा जस्ता जातिको पनि पहिचान चाहिन्छ भन्छु, हैन? अनि अब जात विशेष मात्रै होइन, क्षेत्र र भूगोल विशेषको पनि राज्यले पहिचान सुरक्षित गर्नुपर्छ। पहिचान भनेको राष्ट्र अनुसार फरक फरक हुन्छ, तर समग्रतामा पहिचान भन्नाले सीमान्तकृत समुदाय, क्षेत्र र लिङ्गको राज्यमा समान पहिचान भन्ने बुझ्नुपर्छ। नेपालमा आदिवासी जनजाति, मधेसी र सुदूरपश्चिमका जनतालाई चाहिएको छ पहिचान। सुदूरपश्चिमका जनतालाई क्षेत्रीय पहिचान चाहिएको छ भने आदिवासी जनजातिलाई जातीय, सांस्कृतिक र भाषिक पहिचान चाहिएको छ। आरम्भमा म एउटा के भन्न चाहन्छु भने नेपाल राष्ट्रको पहिचानको बारेमा नेपालको संविधान 2072 ले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भनेर परिभाषित गरेको छ। यसबाट हाम्रो देश नेपाल हो र नेपालको पहिचानको आधार बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक पक्षहरू नै हुन् भन्ने कुरा प्रष्ट हुन्छ। तर हिमाल, पहाड र तराईमा आधारित 14 अञ्चल 75 जिल्लालाई कायम राख्दै देशको वास्तविक परिभाषालाई व्यवस्था गरियो, जसको आशय भनेको 250 वर्ष पहिलेदेखि निरन्तर सामन्ती एकात्मक व्यवस्थालाई मजबुत पार्न र संरक्षण गर्नु हो, हैन? यतिसम्म कि अहिले पनि यो प्रयत्न जारी नै छ। पहिलो संविधान सभाले देशको परिभाषा अनुरूप देशको संरचनालाई निर्माण गर्न पहिचान र सामर्थ्यको आधारमा सङ्घीयतामा जानुपर्छ पर्दछ भनेर सर्वसम्मत निर्णय गरेको थियो। त्यसैको आधारमा 14 सङ्घीय प्रदेश र विशेष संरचनामा अन्तर्गत 22 स्वायत्त क्षेत्रहरू समेत गरी 36वटा स्वशासित इकाइहरू प्रस्ताव गरिए। विडम्बना भन्नुपर्छ, यी संरचनाहरू प्रस्तावमा आइसकेपछि संविधान निर्माणको कार्य अवरुद्ध मात्र भएन कि अन्ततः पहिलो संविधान सभा नै विघटन गरियो र दोस्रो संविधान सभाले 7 प्रदेशसहितको नेपालको संविधान 2072 जारी गर्यो, जुन संविधानमा सङ्घीयताको खोल ओढाई सामन्ती एकात्मक व्यवस्थालाई पुनः निरन्तरता दिएको छ। हाम्रो देश नेपाल विविध पहिचानमा आधारित छ, तर देशको संरचना र शासन व्यवस्था विविध पहिचानको आधारमा नभई एक जातिको पहिचानको आधारमा सञ्चालन हुँदै आएको छ र विविधतामा आधारित देशको संरचना र शासन व्यवस्थाको आधारमा जानुपर्दछ भनी ल्याइएको प्रस्तावको विरुद्धमा नेपालको पहिलो संविधान सभालाई भङ्ग गरी दोस्रो संविधान सभाले 7 प्रदेशसहितको नेपालको संविधान 2072 जारी गर्ने काम भयो। यस्तो पहिलो ऐतिहासिक संविधान सभालाई भङ्ग गरी पहिचानविहीन षड्यन्त्रपूर्वक दोस्रो संविधान सभाबाट नेपालको संविधान 2072 जारी गर्नुको प्रमुख कारणहरूमध्ये पहिचानको मुद्दालाई सम्बोधन गर्न नचाहनु हो भन्ने प्रश्न हुन्छ। अरे पहिचान भनेको के हो? अझ यसको विस्तृतमा भन्न चाहन्छु मैले। पहिचानको विषय अहिलेको नेपाली राजनीतिको सबैभन्दा महत्त्वपूर्ण राजनीतिक मुद्दा हो, हैन? प्रश्न पनि यसैसँग जोडिएर आउन सक्छ तपाईहरुलाई, हैन? यही पहिचानको मुद्दा नै सबैभन्दा विवादास्पद, गलत किसिमले व्याख्या गरिएको र नेपालको कथित मुख्य राजनीतिक दलहरूले स्वीकार गर्न नचाहेको विषय हो। यो पहिचान के हो र यसलाई कसरी बुझ्ने भन्ने विषयमा अभय श्रेष्ठ 2070 लेख्छन्, हैन? यो रेफरेन्सको रूपमा लिएको हो मैले। पहिचान भनेको एकात्मक खस आर्य राज्यको अन्त्य र सबै जाति, भाषा, संस्कृति अनि समुदायको सह अस्तित्वमा आधारित समतामूलक राज्यको माग हो। पहिचानको आधारमा राज्य पुनर्संरचनाको माग यही एक जातीय राज्यको अन्त्य र बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक राज्य बनाउने अभियान हो। पहिचानका आधारमा राज्य बनाउने भन्नुको अर्थ प्रदेशभित्रका कुनै पनि पहिचानले भेदभाव नगरी समान व्यवहार र सह अस्तित्वको भावना विकास गर्नु भन्ने हो। लोकराज बरालका अनुसार भाषा, संस्कृति, धर्म, जाति, भूगोल सबै मिली पहिचान बन्छ। यी सबै पक्षको सन्तुलित समायोजनले नै राष्ट्रियता बलियो हुन सक्छ, किनभने यी सबैको मिलन बृहत्तर राष्ट्रिय एकतामा परिणत भई नेपाली राष्ट्रियता अर्थात् नेपाली पहिचान बन्दछ। आजको राजनीतिमा पहिचान एक अभिन्न तत्त्वका रूपमा आएको छ। भारतमा क्षेत्र, धर्म, संस्कृति, भाषा, जाति र त्यसमा पनि धार्मिक समुदायलाई समेटेर सङ्घीय राज्य बनाउँदा पहिचानको आधारले ठुलो भूमिका खेलेको थियो। अब भवानी बरालको कुरा सुनौ। भवानी बरालका अनुसार पहिचान भनेको स्थानीय सत्तालाई बलियो बनाउने, उत्पीडित र पाखा परेका वर्गलाई समताका आधारमा माथि ल्याउने अनि सबै भाषा, संस्कृति, क्षेत्र र वर्गको आत्मसम्मान उँचो पार्नु हो भनी उल्लेख गरेका छन्। यी परिभाषाहरूले नेपालमा पहिचानको सवाल ऐतिहासिक रूपमा नेपाल निर्माण प्रक्रियासँगै जोडिएको गम्भीर विषय हो। नेपाल बनेदेखि नै नेपालमा एक जातीय पहिचानको राज्यको रूपमा मात्र जातीय शासन चल्दै आएको छ। नेपाल सबैको साझा बन्न सकेन। हामी नेपाली हौँ, तर नेपालको राज्य सत्ताले एक जातिको बाहेक अरूको पहिचानलाई मान्यता दिएन भनी प्रश्न पारिदिएको छ भनेर कसै कसैले भन्छन् है। अनि पहिचानको सवाल व्यक्ति र समुदायका निमित्त महत्त्वपूर्ण भएको उजागर गर्दै बैरागी काइँला, हाम्रो राष्ट्रिय गानका लेखक, अनि उसले के भन्छन् भने पहिचान भनेको अरूभन्दा भिन्न हुँ भन्ने मूल्य एवं मान्यता हो। आफ्ना आफ्ना सांस्कृतिक मूल्य, मान्यता, आस्था र विश्वास भएका आदिवासी जनजातिले आफ्नो अस्तित्व बचाउन अरूभन्दा भिन्न भएको बोध गर्न खोज्दछन्। ठुला सांस्कृतिक भाषा र धर्मको प्रभुत्वभित्र टाँसिन बाध्य तिनको छटपटीले सो पहिचानप्रतिको व्यग्रतालाई तिनको आफ्नो जाति, भाषा र धर्मप्रतिको प्रतिबद्धताले देखाउँछ। डाक्टर बाबुराम भट्टराई हैन को विचारमा पहिचान उसको अस्तित्व र त्यसबाट उत्पन्न आत्मविश्वास हो, त्यसपछि अरू आर्थिक, सामाजिक र राजनीतिक कुराहरू आउँछन् भनेर भनेका छन्। पहिचानको महत्त्वलाई स्पष्ट पार्दै मुमाराम खनालले भन्छन्, नेपालमा जातीय समस्या र उत्पीडन छैन तथा पहिचानका विविध आधारहरूमध्ये जातीय पहिचान आधार नै होइन भन्ने चाहिँ सत्य होइन। भूगोल, भाषा, संस्कृति, क्षेत्र जस्तै जातीय पनि पहिचानको एउटा आधार अवश्य हो। नेपाली राजनीतिमा पहिचान चुनौतीपूर्ण मुद्दा बन्दै गएको छ। अहिलेको प्रमुख राजनीतिक मुद्दाको रूपमा रहेको पहिचानको राजनीतिको बारेमा कृष्ण खनाल लेख्नुहुन्छ, पहिचान मानिसको स्वाभाविक खोजी हो र त्यो खोज सामान्यतया राजनीतिक, सामाजिक, आर्थिक लगायतका संरचनामा देखिने अन्तर्जातीय असमानता एवं समुदायगत प्रवेश र पहुँचको न्यूनताका आधारमा न्यूनताका कारण पैदा हुन्छ। निश्चित समुदायका धर्म, जाति, भाषा, भूगोल क्षेत्रलाई आधार बनाएर राजनीतिक दल वा व्यक्तिहरूले गर्ने राजनीतिले हामी सामान्यतया पहिचानको राजनीति भनेर बुझ्न सक्छौँ। यिनै कुरालाई आधार मानेर आफ्नो सङ्गठनको परिचालन तथा समर्थन जुटाउने दललाई हामी पहिचानवादी वा पहिचानवादी राजनीतिक दल भन्दछौँ, हैन। यी परिभाषाहरूले स्पष्ट पारेका छन् कि पहिचानको राजनीतिक अन्याय, अत्याचार, विभेद, बहिष्करण, शोषण, दमन आदिबाट मुक्ति दिलाउने राजनीति हो। यसले जाति, भाषा, धार्मिक, महिला, अपाङ्गहरू आदिको मागलाई सामूहिक रूपमा अघि सार्दछ। राज्यबाट शोषण, दमन, अन्याय, अत्याचार पारिएकाहरूलाई क्षतिपूर्तिको माग गर्दछ। राज्यले आधिकारिक रूपमा क्षमा माग्नुपर्छ भन्ने अडान राख्दछ। समाजमा पछाडि पारिएका महसुस गर्ने सबैको आवाज उठाउने राजनीति नै पहिचानको राजनीति हो। पहिचानको राजनीति अरू राजनीतिले समेट्न नसकेको मुद्दा हो क्या। अनि पहिचानको राजनीतिको बलियो आधार भनेको बहुसांस्कृतिकता हो है। यसले फरक जात, जाति र धर्म र फरक संस्कृतिहरूलाई पनि समान सम्मान, मूल्य र मान्यता दिनुपर्छ भन्ने विचार राख्दछ। जातीय पहिचानमा आधारित राज्य वा प्रदेश किन, के का लागि हुनुपर्ने हो भन्ने विषयमा मल्ल के सुन्दरले के लेख्नुहुन्छ भने पहिचानकै आधारमा निश्चित समुदायका विरुद्ध विगतमा भएको उत्पीडनको क्षतिपूर्ति दिन, हैन, अनि निश्चित भूभागसँग निश्चित समुदायको गाँसिएको पहिचान र ऐतिहासिक सम्बन्धको सम्मान गर्न र नम्बर 3 मा पूर्व सूचना र सहमतिका सम्बन्धमा आदिवासी अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता अनुसार उनीहरूको थाकथलो सम्बन्धी आत्मनिर्णयको अधिकारको अभ्यास गर्न अनि उत्पीडनमा पारिएका आदिवासी जनजाति, मधेसी आदि समुदायको सशक्तिकरण तथा स्वायत्तता सहितको स्वशासन लागू गर्न, विविधता र बहुलतामा सामाजिक सद्भाव मजबुत गर्ने, राष्ट्रिय एकता सुदृढ गर्न र पहिचानका आधारमा विगतमा सिर्जित सामाजिक, सांस्कृतिक तथा राजनीतिक द्वन्द्वको रूपान्तरण र स्थायी शक्तिको निर्माणको चेष्टा गर्नु हो। यसबाट प्रष्ट हुन्छ पहिचानको आन्दोलन सिर्फ सतही मात्र होइन, राज्यद्वारा भएको विभेद, उत्पीडनको अन्त्य, जनताको परिवर्तनको चाहना, स्वतन्त्रता र मुक्तिको लागि भएको समग्र आन्दोलन हो। नेपालको सन्दर्भमा पहिचानको खोजी र मान्यताको लागि लोकतन्त्र पहिलो आवश्यकता हो। लोकतन्त्रको उदार राजनीतिक भूमिमा मात्र विविधता फल्न फुल्न सम्भव हुन्छ र त्यो विविधतालाई सम्बोधन गर्नका लागि समावेशी लोकतन्त्र आवश्यकता पर्दछ। नामधारी लोकतन्त्रले विविधता वा पहिचानलाई देख्दैन। पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गर्नु पूर्व गोर्खा राज्य, लिम्बुवान राज्य लगायत राज्यहरू स्वतन्त्र थिए। गोर्खा राज्यको विस्तारपछि उनले देशको नाम नेपाल राखे। विभिन्न स्वतन्त्र राज्यहरूको आआफ्नो जाति, भाषा, संस्कृति, धर्म, सभ्यता आदि थिए भन्ने पृथ्वीनारायण थाहा हुँदाहुँदै पनि नेपाल बनाउने प्रक्रियामा उनले एक जाति, एक खस आर्य भाषा, एक हिन्दू धर्म, एक हिन्दू संस्कृति भएको एकात्मक केन्द्रीकृत व्यवस्था भएको देशको रूपमा अगाडि बढाए। सोही आधारमा राणाहरूले 104 वर्षसम्म निरङ्कुश पारिवारिक शासन चलाए। राणा शासनको विरुद्धमा 2007 सालमा क्रान्ति भयो, हैन। राणा शासनको अन्त्यपछि मुलुकमा प्रारम्भ भएका खुला र उदार लोकतन्त्रको राजनीतिक वातावरणमा नेपाली समाजमा विद्यमान जातीय, भाषिक, सांस्कृतिक तथा क्षेत्रीय विविधताको समूहगत अभिव्यक्ति हुन थाल्यो र सोही अनुसार मान्यताको पनि खोजी हुन थाल्यो। पूर्वमा लिम्बूहरूले 2007 सालको परिवर्तन लगत्तैपछि स्वायत्तता खोजेका हुन्। 2008 सालमा तराई मधेसमा पहिलो पहिचान अन्तर्गत राजनैतिक दलको रूपमा तराई काङ्ग्रेसको सङ्गठन भएको हो। त्यतिखेरै भाषिक अधिकारको माग र सांस्कृतिक पहिचानको खोजी पनि छिपछिपे रूपमा देखिन थालेको थियो। तर 2017 सालमा राजा महेन्द्रले लोकतन्त्रको अन्त्य गरेर निर्दलीय पञ्चायतको नाममा निरङ्कुश शासन सुरु गरेपछि यी चाहना पनि दबेर रहे। 2036 सालमा राजा वीरेन्द्रले पञ्चायत वा बहुदलको रोजाइसहित जनमत सङ्ग्रहको घोषणा गरेपछि पञ्चायती राजनीतिमा सीमित रूपमै भए पनि केही खुकुलोपन आउन थाल्यो। विविधताको आवाजले पुनः अभिव्यक्ति पाउन थाल्यो। त्यसै बेला शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू को नाममा जातीय सङ्गठन खोल्न थाले। 2046 सालमा बहुदलीय लोकतन्त्रको पुनर्स्थापना भएपछि जातीय पहिचानका मान्यता तथा राज्यका निकायहरूमा उनीहरूले पहुँच र प्रतिनिधित्वको विषयमा सतहमा उत्र्न थाले। यसै विषयमा कार्टर सेन्टर 2013 ले भनेको छ हैन, सन् 1990 मा भएको बृहत राजनीतिक आन्दोलनपछि पञ्चायतकाल समाप्त भयो, नयाँ संविधान घोषणा भयो, संसदीय प्रजातन्त्रको स्थापना भयो। परिणामत जातीय असन्तुष्टि तथा मागहरू व्यक्त गर्न वातावरण निर्माण भयो। त्यसपछि नेपाली समाजमा देखेका विभिन्न परिवर्तनहरूमध्ये पहिचान एक हो। जातीय पहिचान र सङ्घीयताको मुद्दालाई वकालत गर्दै राष्ट्रिय जनमुक्ति मोर्चा र नेपाल जनजाति पार्टी नामक दल पनि सङ्गठित भए। पहिलेदेखि क्रियाशील रहँदै आएका र नयाँ खुलेका जातीय सङ्गठनलाई समेट्दै छाता सङ्गठनको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना भयो। पहिचानको मुद्दा र राजनीतिलाई अगाडि बढाउन महासङ्घको भूमिका उल्लेख्य छ। आन्दोलनपछि बहुदलीय लोकतान्त्रिक संविधान बनाउने क्रममा जाति, भाषा, धर्म, क्षेत्र, संस्कृतिसँग जोडिएका प्रश्न उठ्न थाले। खास गरेर धर्मनिरपेक्षता, भाषिक अधिकारका कुरा जनजाति, दलित सङ्घ संस्था एवं गैर हिन्दू समुदायले जोडतोडसँग उठाए। तर त्यतिखेर संविधान निर्माताको प्राथमिकतामा यी कुरा परेनन्। त्यसपछि जारी भएको संविधान 2047 ले नेपाललाई बहुजातीय बहुधार्मिक राज्य भनेर औपचारिक रूपमा स्वीकार गर्यो, तर धर्म निरपेक्षतालाई अस्वीकार गर्यो। सङ्घीयताको मागले त्यतिखेर खासै प्रभाव पार्न सकेन र यसले संवैधानिक बहसमा पनि खासै चर्चा पाएन। 2052 फागुनबाट सुरु भएको माओवादी सशस्त्र विद्रोहका क्रममा पहिचानको मुद्दाले क्रमशः प्राथमिकता पायो। माओवादी आन्दोलनको पूर्व तयारीको सन्दर्भमा विभिन्न जातीय मोर्चाको गठन तथा भइरहेको मोर्चासँगको सहकार्यले माओवादी विद्रोहको एउटा सशक्त धारको रूपमा जातीय पहिचान स्थापना हुन गयो। 2062-63 सालको जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन, लिम्बुवान आन्दोलन, शान्ति सम्झौता, अन्तरिम संविधान हुँदै पहिलो संविधान सभामा आइपुग्दा पहिचानको राजनीति र पहिचान पक्षधर दलहरूको राजनीतिक खेल मैदान एवं संवैधानिक हैसियत नयाँ उचाइमा स्थापना हुन पुग्यो। नेपाल सङ्घीय व्यवस्थामा किन जानु पर्यो त भन्ने विषयमा श्याम श्रेष्ठ राजनीतिक विश्लेषक ले भन्छन्, नेपाल सङ्घीयतामा जानुको मुख्य कारण जातीय, भाषिक र सांस्कृतिक विविधता भएको हाम्रो जस्तो बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुकमा राज्यको कुनै पनि तह र अङ्गमा त्यो विविधता झल्किएन र समेटिएन। अब झल्किनु र समेटिनुपर्छ भन्नका लागि भनेर अर्थात् राज्यमा खास जाति, भाषा र धर्मको मात्र एकाधिकार र एकात्मकता अन्त्य गर्नका लागि हो भनेर भने हैन। अन्त्यमा एउटा भेनेजुएला जहाँ जम्मा 2% झन्डै 3 लाख आदिवासी जनसङ्ख्या छ, तर राष्ट्रिय, प्रादेशिक र स्थानीय तह सबैमा प्रतिनिधित्वको ग्यारेन्टी संविधानले नै गरिदिएको छ। छुट्टै मन्त्रालय छ। उनीहरूको आदिभूमिलाई सरकारले आदिवासीहरूको भूमिको रूपमा सीमाङ्कन गरेको छ। आदिवासीहरूको बौद्धिक सम्पत्तिमाथि हस्तक्षेप गर्न नपाउने अवस्थाको ग्यारेन्टी गरिदिएको छ। अहिले ब्राजिलमा झन्डै 103 जस्तै 7 मिलियन हेक्टर जमिन आदिवासी भूमिको रूपमा पहिचान गरिएको छ। यो सम्पूर्ण ब्राजिलको झन्डै 12% भूमि हो। ब्राजिलको जम्मा जनसङ्ख्याको 2% जनसङ्ख्या भएको आदिवासीहरूले यो अधिकार प्राप्त गरेका छन्। पेरु, अनि पाराग्वे, कोलम्बिया जस्ता मुलुकहरूले आदिवासीहरूको पहिचान स्वीकार गरी उनीहरूको राजनैतिक अधिकार जस्तै प्रतिनिधित्वको अधिकार, स्वायत्तताको अधिकार सुनिश्चित गरिदिएको छ। उनीहरूको आदिभूमि पहिचान गरी त्यसको अधिकार उनीहरूलाई दिएको छ। तर अचम्म नेपालमा झन्डै 40% को सङ्ख्यामा भएका आदिवासी जनजातिहरूले आफ्नो पहिचानको माग गर्दा अस्वीकार गरिन्छ।